सरकारले ल्याएको नयाँ बजेटको प्रभाव सुनचाँदीमा देखिएको छ। साताको पहिलो कारोबारको दिन आज नेपाली बजारमा सुनको मूल्य ह्वात्तै बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एकै दिन सुन प्रति तोला 20,500 रूपियाँले बढेको छ। बढेको मूल्य अनुसार आज सुन तोलामा 3,11,100 रूपियाँ कायम भएको छ। अस्ति शुक्रबार सुन प्रति तोला 2,90,600 रूपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। तोलामा 305 रूपियाँले बढेर आज चाँदी प्रति तोला 5,345 रूपियाँ पुगेको छ। शुक्रबार चाँदी प्रति तोला 5,040 रूपियाँमा कारोबार भएको थियो। सरकारले आगामी आर्थिक वर्षका लागि सुनको भन्सार दर 10% वृद्धि गरेसँगै त्यसको असर बजारमा देखिएको हो। सरकारले बजेट मार्फत सुन तथा चाँदी दुवैमा सिप प्रवर्धन शुल्क बापत 0.5% असुल गरिने व्यवस्था छ। त्यस्तै सुनको भन्सार 10%बाट बढाएर 20% कायम गरिएको छ। चाँदीको भन्सार पनि बढाएर 20% र हिराको भन्सार दर बढाएर 5% कायम गरिएको छ।
कान्ति लोकपथ अन्तर्गत मकवानपुरको बगुवा खोलाको पुलमा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता माधव काफ्लेका अनुसार हेटौँडाबाट ललितपुरमा निर्माणाधीन बागमती जलविद्युत आयोजनाको सामग्री लिएर त्यसतर्फ गइरहेको उक्त ट्रक गैराती दुर्घटना हुँदा हेटौँडा उपमहानगरपालिका 3 का 30 वर्षीय दलबहादुर बर्तौलाको मृत्यु भएको हो। खोलामा डुबेको ट्रक यान्त्रिक सहायताबाट गैराती नै निकालिएको थियो। चालकको शव सीटमा नै भेटिएको उहाँले जानकारी दिनुभयो। ट्रकका सहचालकले भने दुर्घटना अगावै ट्रकबाट हाम फालेर ज्यान जोगाएका थिए।
आज विश्व सुर्तीजन्य पदार्थ विरूद्धको दिवस जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। हरेक वर्ष मे 31मा मनाइने यो दिवसमा सुर्तीजन्य पदार्थको प्रयोगबाट हुने स्वास्थ्य जोखिम, सुर्ती उद्योगका व्यावसायिक रणनीति, सुर्ती नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठन WHOले गरिरहेका प्रयास तथा स्वस्थ जीवनयापन र भावी पुस्ताको संरक्षणका लागि आवश्यक कदमबारे चेतना फैलाउने गरिन्छ। WHOका अनुसार हाल विश्वभर करिब 1 अर्ब 30 करोड़ मानिसले सुर्तीजन्य पदार्थ प्रयोग गर्ने गरेका छन्। तीमध्ये अधिकांश निम्न तथा मध्यम आय भएका देशमा बसोबास गर्छन्। पछिल्ला वर्षहरूमा सुर्तीजन्य पदार्थको प्रयोग घट्दै गए पनि अझै विश्वका 5 मध्ये 1 वयस्क कुनै न कुनै रूपमा सुर्तीजन्य पदार्थको प्रयोगमा संलग्न हुने गरेको छ। सुर्तीजन्य पदार्थका कारण हरेक वर्ष 80 लाख भन्दा बढ़ी मानिसको मृत्यु हुने गरेको छ। यसैबीच दिवसका अवसरमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सुर्तीजन्य पदार्थको सेवन त्याग्न आग्रह गर्नुभएको छ। आज सन्देश जारी गर्दै उहाँले सुर्तीजन्य पदार्थको प्रयोगकर्ताहरूलाई आजैबाट यसलाई त्याग्न संकल्प गर्न आग्रह गर्नुभएको हो।
लामो बिदाका कारण म्याग्दी र मुस्ताङका पर्यटकीय स्थल तथा होटलहरू भरिभराउ भएका छन्। म्याग्दीको बेनी जोमसोम सड़कमा पर्ने बेनी, गलेश्वर, तिप्ल्याङ, पोखरे बगर, भुरुङ्गा, तातोपानी र मुस्ताङका सबै पर्यटकीय स्थलमा रहेका होटल पाहुनाले भरिभराउ भएका हुन्। म्याग्दीको गोलेश्वर, भुरुङ्गा, तातोपानी, रूपसे, महावीर झरना र अन्ध गल्छीमा पर्यटकको घुइँचो लागेको छ। गल्छी गर्मी छल्न र मुक्तिनाथ तीर्थयात्राको लागि आएका भारतीय तथा लगातार 4 दिनको सार्वजनिक बिदाका कारण आन्तरिक पर्यटकको आगमन बढेपछि होटल भरिभराउ भएका अन्नपूर्ण गाउँपालिका 2 भुरुङ्गा तातोपानीका होटल व्यवसायी राजु हमालले बताउनुभयो। मुस्ताङका होटलमा अटाउन नसकेका पाहुनाहरू म्याग्दी, बागलुङ, कुस्मा र पोखरासम्म व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। घाँसा प्रहरी चौकीको अभिलेख अनुसार बुधबार 5,586, बिहिबार 7,827 र शुक्रबार 9,086 जना पर्यटक मुस्ताङ भित्रिएका थिए। प्रहरी चौकी घाँसाका मा सवारी साधन र पर्यटकको अभिलेख प्रविष्ट गर्ने गरिएको छ। मुस्ताङका होटलमा एक दिनमा 10,000 पाहुना राख्न सक्ने क्षमता रहेको छ। म्याग्दीका होटलमा दैनिक 2,000 जना बास बस्न सक्ने क्षमता छ। बितेको 24 घण्टामा 1994 सवारी चालक कार्यवाहीमा परेका छन्। सवारी नियम उल्लंघन गर्ने उनीहरूलाई कार्यवाही गर्दा 5,41,502 रूपियाँ राजस्व संकलन भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 127, नियम विपरीत राइड सेयरिङ गरेका 142, संकेत बत्ती उल्लंघन गर्ने 149 र तीव्र गतिमा सवारी चलाउने 103 जनालाई कार्यवाही गरिएको छ। यस्तै लेन अनुशासन पालना नगर्ने 158, निषेधित क्षेत्रमा हर्न बजाउने 130, सड़क पेटीमा सवारी साधन पार्किङ गर्ने 128, एकतर्फी सड़कमा सवारी चलाउने 95 र अन्य सवारी नियम पालना नगरेका 962 जनालाई कार्यवाही गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। कंगोमा इबोला भाइरसको संक्रमण तीव्र गतिमा फैलिएपछि स्थिति अत्यन्तै चिन्ताजनक बनेको चिकित्सा क्षेत्रमा कार्यरत परोपकारी संस्था मेडिसिन्स सान्स फ्रन्टियर्स एमएसएफले चेतावनी दिएको छ। प्रकोप घोषणा भएको 2 हप्ता पुगेको दिन बोल्दै एमएसएफका उपनिर्देशक डाक्टर एलन गोन्जालेसले रोग देखा परेको यति छोटो अवधिमै यति धेरै संक्रमित फेला परेको यो पहिलो पटक भएको बताउनुभयो। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओका प्रमुख डाक्टर टेड्रोस एडहानोम गेब्रेयेससले भाइरस नियन्त्रणको प्रयासको निरीक्षण गर्न कंगोको सबैभन्दा बढ़ी प्रभावित पूर्वी प्रान्त इटुरीको भ्रमण गरेकै बेला एमएसएफका उपनिर्देशकको यस्तो भनाई सार्वजनिक भएको हो। हाल कंगोमा इबोला संक्रमणको आशंका गरिएका बिरामीहरूको संख्या 1000 नाघिसकेको छ भने कम्तीमा 246 जनाको मृत्यु भइसकेको छ। छिमेकी देश युगाण्डामा पनि 9 जनामा संक्रमण पुष्टि भएको छ भने एकजनाको ज्यान गएको छ।
अब खेल समाचार। एसियन गेम्स पुरूष क्रिकेट छनौटमा नेपालले चीन विरूद्ध प्रभावशाली जित हासिल गरेको छ। आज बिहान सिंगापुरमा भएको खेलमा नेपालले चीनलाई 221 रनको फराकिलो अन्तरले हराएको हो। नेपालले दिएको 314 रनको विशाल लक्ष्य पछ्याएको चीन 4 बल अगावै 92 रनमा समेटियो। चीनलाई सस्तैमा रोक्न नेपालका लागि कुशल मल्लले 3 विकेट लिए। सम्पाल कामी र सन्दीप लामिछानेले 2-2 तथा नन्दन यादवले 1 विकेट लिए। सेनजियान झेङले बनाएको 31 रन नै चीनका लागि सर्वाधिक रह्यो। डु जिनहाओले 17 र कप्तान टियाना सेनक्युनले 12 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङमा आएको नेपालका लागि कुशल भुर्तेलले 43 बलमा 129 रनको विस्फोटक इनिङ्स खेले। उनले 9 ओभरमा प्रत्येक बलमा 6 छक्का प्रहार गर्दै यसअघि दिपेन्द्र सिंह एरीको नाममा रहेको रेकर्ड पनि बराबरी गरेका छन्। यस्तै कुशल मल्लले 85 र रोहित पौडेलले 69 रनको अर्धशतकीय पारी खेले। यसैबीच एसियन गेम्स अन्तर्गत महिला छनौट क्रिकेटमा भने नेपाल चीनसँगै पराजित भएको छ। मलेसियामा आज बिहान भएको खेलमा नेपाल डीएलएस मेथडमा 5 विकेटले पराजित भएको हो। वर्षाले प्रभावित भएको खेलमा नेपालले 7 ओभरमा 5 विकेट गुमाएर 50 रन जोडेको थियो। 43 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा आएको चीनले 7 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। यो पराजयसँगै नेपाली महिला टोली एसियन गेम्समा छनौट हुनबाट बाहिरिएको छ।
इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटको उपाधिका लागि आज गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेंगलुरू बीच प्रतिस्पर्धा हुँदैछ। उपाधि खेल राति 7:45 बजे अहमदाबादमा शुरू हुनेछ। पहिलो क्वालिफायरमा भिडेका यी दुई टोली उपाधिका लागि भिड्न लागेका हुन्। पहिलो क्वालिफायरमा बेंगलुरूसँग पराजित भएर फराकिलो अन्तरले पराजित भएको गुजरातलाई आज बदलासहित उपाधि जित्ने मौका छ। गुजरातले भने दोस्रो क्वालिफायर खेलमा राजस्थान रोयल्सलाई पराजित गरेर बेंगलुरूसँगको भेट पक्का गरेको हो।